ल बस्नुहोस्, आरामसँग बस्नुहोस्।
Thanks.
तपाईँको सर्टिफिकेट यहाँ। अच्छा, तपाईँको छोटो परिचय दिनु त हामीलाई।
म अरुण कुमार यादव, मेरो उमेर 22 वर्ष 9 महिना भएको हो। मेरो स्थानीय ठेगाना सुरुङ्गा नगरपालिका 4 सप्तरी मधेस प्रदेश हो। म हाल बिबिएस सेकेन्ड इयरमा अध्ययन गरिरहेको छु।
तपाईँको दर्ता नम्बर कति हो?
दर्ता नम्बर 4109।
तपाईँले के म्यानेजमेन्ट पढ्नुभएको? बिबिएस भनेपछि म्यानेजमेन्ट पढ्नुभएको। त्यो किन म्यानेजमेन्ट पढ्नुभएको? किन साइन्स नपढेर म्यानेजमेन्ट पढ्नुभयो? अनि सजिलो त अलिकति ह्युम्यानिटिज पनि हुन्थ्यो, म्यानेजमेन्ट किन जोड्नुभयो?
मैले सर, मैले +2 साइन्समा गरेँ हो। अनि यता अब फर्स्ट टाइम तयारी गर्न आएपछि अलिक सजिलो हुन्छ भनेर म्यानेजमेन्ट जोइन गरेको। अब साइन्सभन्दा अलिक सजिलो हुन्छ भनेर म्यानेजमेन्ट जोइन गरेको। अनि म्यानेजमेन्ट भएपछि त्यहाँ अलिक त्यो काम गर्न पनि अलिक सजिलो हुन्छ। अनि भित्र गए पनि त्यो राजस्व सम्बन्धी कामहरू हुन्छ, त्यो प्रहरीमा पनि हुन्छ भनेर त्यो राम्रो हुन्छ भनेर।
अहिले तपाईँको प्रहरीमा जोइन गर्ने विचार कहिलेदेखि थियो?
सर, पहिलादेखि नै हो। अलिक पुलिसहरूको देख्दा अलिक राम्रो र त्यो के भन्छ अरे, यही पुलिसमै बन्नु भनेर इच्छा भयो।
के कुराले तपाईँलाई पुलिसमा त्यस्तो आकर्षण हुन्छ?
पुलिसमा भन्दा पुलिसको रिस्पेक्ट हुन्छ। अनि पुलिस भनेको जनतासँगै बसेर जनताको सेवा गर्न पनि पाइन्छ सर यसमा अनि एउटा जागिर पनि हुन्छ।
त्यो जनतासँग बस्नलाई त यता गाविसतिर सजिलो होला नि।
गाविसतिर बसे नि हुन्छ सर, तर यता पुलिसमा भयो भने अब जनतासँगै बसेर अब जनताको के कस्तो समस्या छ, अब कुनै जनताले केही असही असामान्य भएको छ भने त्यसलाई के के गरेर त्यो ठिक गर्न सकिन्छ भने अलिक बढी हुन्छ सर। त्यो स्थानीय तहभन्दा पुलिसको अलिक बढी उस हुन्छ।
तपाईँले त त्यो यसो कुरा गर्दाखेरि तपाईँले त थाहा नभए जस्तो लाग्यो। पुलिसलाई त जनताले फेरि राम्रो मान्दैन नि।
त्यस्तो होइन सर, यति बेला राम्रो नमान्ने होइन, तर नराम्रो पनि भएको छ कति ठाउँमा। अब जनताले सोचे जस्तो काम गर्न सकिरहेको छैन कति ठाउँमा। अनि प्रायः जसो राम्रो नै अहिले भएको छ।
अहिले तपाईँलाई चाहिँ हाम्रो नेपाल प्रहरीमा एआइजी भन्ने दर्जा हुन्छ कि कति वर्ष थाहा छ?
ए सर, सर त्यो ठ्याक्क थाहा भएन सर।
अनि मोटामोटी चाहिँ पुलिसको नफी कति हो?
हजुर सर,
नेपाल प्रहरीको मोटामोटी नफी कति हो? नफी भने सङ्ख्या
सङ्ख्या मोटामोटी 83,000 जति हो सर।
त्यसो हो। अहिले तपाईँ पक्कै चाहिँ उसमा जागिर खाने विचार गर्नुभएको छ प्रहरीमा। अलिकति चाहिँ तराईको मान्छेहरू त अलिकति डराउँछ नि, डर छैन तपाईँ?
होइन सर, त्यस्तो डर सर केही छैन सर। अनि मन परेरै आएको हो सर, कसै प्रताप लगाएर यताउता होइन, मन परेर आएको सर।
कतिजना मान्छे तराईको मुलबाट कतिजना मान्छे पास गरेका छन्? 493मा।
त्यो मधेसी मात्र, मधेसी कोटामा सर भनौँ कति, मधेसी कोटामा 32जना छन्। अनि मधेसी र खुलामा 32, 31, 30जना छन् सर। अनि यता एउटा मधेसी र दलितमा 7जना छ सर। जम्मा गरेर त्यो तपाईँको चाहिँ 73 जना छ।
धेरै धेरैले पास गरेर रहेछ होइन? त्यसो भने तपाईँको पनि एउटा प्रहरी। अनि साइन्स पढ्दाखेरि चाहिँ के उद्देश्य राखेर पढ्नुभयो? डक्टर बन्ने विचार गर्नुभयो कि के ग्रुप हो यो? बायोलोजी ग्रुप हो कि फिजिकल ग्रुप हो?
फिजिकल ग्रुप हो सर, म्याथ लिएर पढेको।
इन्जिनियर बन्नु त सजिलो थियो नि, किन गाह्रो गाह्रो सक्नु?
इन्जिनियर त्यो त बन्न हुन्थ्यो सर घरमा, तर दाइ पनि इन्जिनियर पढ्दै हुनुहुन्छ। अनि म यता पुलिसतिर जाउँ अनि यता राम्रो पनि हुन्छ, सरकारी जागिर पनि हुन्छ भनेर अब पुलिस मन पराएर पढेको सर पुलिसमा।
अब त्यो पुलिसको एउटा काम त राइट कन्ट्रोलमा जान्छ नि, राइट कन्ट्रोलमा जान सक्नुहुन्छ?
हजुर सर,
राइट कन्ट्रोल हुन्छ कि दङ्गा नियन्त्रण भन्ने हुन्छ नि, त्यसमा जान सक्नुहुन्छ?
पुलिसमा जान सक्दैन।
ढुङ्गा हान्छ नि।
ढुङ्गा त्यसो अब त्यो आफ्नो सुरक्षा आफ्नो हेर्ने हो सर। अब के कसरी हुन्छ, पहिला आफ्नो भन्दा पनि जनतालाई कसरी सहयोग हुन्छ भनेर सोच्ने हुन्छ।
होइन, अब जनताले त ढुङ्गा हानिरहेछ नि त।
अब जनताले नबुझेर ढुङ्गा हालेको हुन्छ सर, तिनीहरू पनि बुझाउनु पर्ने हुन्छ। अब आफ्नो आफ्नो सुरक्षा पनि हेर्ने अनि जनताको पनि समस्या के छ भनेर बुझाउनु।
तपाईँले आफूले कसरी सुरक्षित राख्नु भएको?
अब त्यहाँ आफूलाई सुरक्षित राख्नको विभिन्न सामग्रीहरू दिएको हुन्छ सर हामीलाई, भिड नियन्त्रण गर्न जाँदाखेरि सर। अनि त्यस्तै त्यहीबाट सुरक्षित गर्ने र अलिक आफू बचेर काम गर्ने सर। अनि
राम्रो गर्नुहोस् है, मेरो शुभकामना छ तपाईँलाई।
धन्यवाद।
तपाईँको यो नागरिक र प्रहरीको बिचमा जुन एउटा असमझदारी छ अथवा बुझाइमा फरक फरक छ, तपाईँको बुझाइमा नागरिकले प्रहरीलाई कसरी बुझेको छ, कहाँनिर चाहिँ कमजोरी छ अथवा चाहिँ छ, त्यसरी प्रहरीले नागरिकलाई बुझ्दा चाहिँ कसरी बुझेको छ, दुईटाको बिचमा सहकार्य कसरी सम्भव हुन्छ, के बुझ्नुभयो तपाईँले?
सर, यसमा त सबैभन्दा पहिला प्रहरीले हामी जनताको सेवा गर्नलाई प्रहरी बनेको हो सर। अनि यो कसरी हुन्छ, प्रहरीले यो जनताले कसरी सेवा गर्न सकिन्छ र कसरी यसलाई सुरक्षित राख्न सकिन्छ भनेर त्यो हेर्ने हो। हामीले सकभर भन्दा पनि जनताको हितमा काम गर्नुपर्छ सर हामीलाई। अनि जनताले पनि बुझ्नुपर्छ भनेको प्रहरी भनेको हाम्रै हो, हाम्रै लागि बसेको हो र हाम्रै लागि त्यो काम गरिरहेको हो प्रहरी पनि। अनि प्रहरीले पनि सकभर सहयोग गर्ने प्रयास गर्नुपर्ने हुन्छ सर। बढी सबैभन्दा हुन्छ।
तपाईँको भनाइमा तपाईँको चाहिँ धारणा के आयो भने एउटा इन जनरल कुरा आयो कि म स्पेसिफिक भएर के सोध्न जाँदैछु तपाईँलाई, तपाईँबाट के बुझ्न चाहँदैछु भने जनताले प्रहरीका बारेमा, नागरिकले प्रहरीका बारेमा अहिले के खालको धारणा ल्याएका छन्, के भन्छन्, अनि प्रहरीले नागरिकका बारेमा के भन्छन्, दुईटाको सहकार्य हुनको लागि के हुनुपर्ने भन्न खोजेको।
सही सर, यसको ठ्याक्क भन्न आएन सर,
नागरिक र प्रहरीका बिचमा अहिले भएको जुन दरार छ, बिचमा चाहिँ खाडल छ, त्यो के हो त? अब तपाईँले बुझ्नु भएन कुरा भने नागरिकले प्रहरीलाई कसरी बुझिएको छ भन्न खोजेको क्या। नागरिकले अहिले तपाईँले चाहिँ सुरुमा जुन भन्नुभयो त्यहीको आधारमा मैले सोध्दैछु तपाईँलाई, नागरिकले प्रहरीलाई अहिले कसरी बुझिएको छ? तपाईँले प्रहरीले नागरिकलाई सेवा गर्ने भन्नुभयो, नागरिकले प्रहरीबाट सेवा पाएको छ कि छैन त? अब पाएको छ भने कुन अर्थमा पाएको छ, पाएको छैन भने किन पाएको छैन, अथवा नागरिक प्रहरीको सेवाबाट किन सन्तुष्ट छैन?
यसलाई भन्नुपर्दा सर, नागरिक प्रहरीको सेवाबाट अब भन्नुपर्दा मोटामोटी त्यो आधी जति जनता मात्र खुस छ होला सर। किनभने कति पनि कति ठाउँमा सर पुलिसले त्यो प्रहरीले त्यो नागरिकलाई त्यो के भन्नुपर्दा त्यो अपराध गरेको ठाउँमा पनि त्यसको निष्कर्षसम्म पुगेर त्यसको समस्याको समाधान गर्न सकिरहेको छैन सर। अनि त्यो पुलिसले भन्दा पनि कुनै अब जसलाई हामीले यो निर्मला पन्त यो हत्या त्यो रेप र हत्याकाण्ड हेर्दाखेरि अहिलेसम्म त्यो 3 वर्ष 4 वर्ष भइसक्दा पनि अपराधीको पत्ता लगाउन सकेको छैन। त्योभन्दा अलिक जनताको पनि मनोबल घट्छ सर त्यसमा। अब अहिलेसम्म यति वर्ष भयो पुलिसले अपराधी पत्ता लगाउन सकेको छैन भने।
त्यसो त तपाईँको कुरा पुलिसले कुनै कुनै कुरा 12 वर्ष 15 वर्ष लामो समय लिएर पनि अनुसन्धान टुङ्ग्याएर छोडेको छ र त्यो चाहिँ अपराधी पत्ता लगाएर छोडेको छ नेपालको केसमा र विदेशमा पनि। त्यो 100% केस चाहिँ उत्तिकै सल्भ हुन्छ भनेको छैन, होइन? त्यो सल्भ हुन सक्ला कहिले होला, समय लिन्छ कुनै कुनैमा, तर इन जेनरल के छ भनेर भन्नु खोजेँ। अब अर्को तपाईँलाई मैले चाहिँ सोधेको कुरा चाहिँ के थियो भनेदेखि प्रहरीले नागरिकबाट के खालको एक्सपेक्टेसन गर्न चाहिँ गरिरहेको छ अहिले? प्रहरीले नागरिकबाट के खालको एक्सपेक्टेसन गरेको छ, के खालको सहयोगको अपेक्षा गरेको छ र प्रहरीले त्यो पाएको छैन र प्रहरी पनि फेरि नागरिकसँग असन्तुष्ट छ। नागरिक प्रहरीसँग असन्तुष्ट भए जस्तै प्रहरी पनि नागरिकसँग केही हदमा असन्तुष्ट छ, त्यो के तपाईँलाई थाहा छ?
ठ्याक्क पुगेन सर मैले अब ध्यान।
थाहा भएन। तपाईँ प्रहरीको लागि चाहिँ एकदमै के हुनुहुन्छ, बढी इच्छुक हुनुहुन्छ होइन? प्रहरीका काम कर्तव्य जिम्मेवारी तपाईँलाई केही जानकारी छ? नेपाल प्रहरीको काम के हो?
नेपाल प्रहरीको काम सर्वप्रथम भन्नुपर्दा यो देशमा शान्ति सुव्यवस्था कायम गर्ने हो सर। अनि तपाईँको प्रहरीले आफ्नो भिभिआइपी भिआइपीहरूको सुरक्षा जिम्मेवारी हुन्छ। अनि विभिन्न प्रकारको यो अपराधहरू भएको हुन्छ, त्यो त्यसलाई कुनै डकैतिया काम भएको छ भने त्यसको अपराध अनुसन्धान गरेर त्यो अपराधीलाई सजाय दिलाउनु पर्ने हो अनि पीडितलाई न्याय दिलाउनु पर्ने हो।
तपाईँ कुनै हुनुहुन्छ। चौकीको इन्चार्ज भएको बेलामा तपाईँको कार्यक्षेत्रभित्र पर्ने ठाउँमा चाहिँ कुनै एउटा रेप केस भयो, रेप केस भयो, तपाईँकोमा पीडित आयो, पीडक चाहिँ तपाईँको ठाउँबाट चाहिँ बाहिर छ अथवा तपाईँको क्षेत्रभन्दा बाहिर गइसकेको छ, त्यसमा तपाईँले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ, अब कस्तो गर्नुहुन्छ? तपाईँकोमा चाहिँ अब जुलुसहरू चाहिँ आउँदैछन्, अब त्यसको छानबिन गर्न राम्रोसँग गर्न पाइयोस् भनेर गर्दैछ। तपाईँले एकदमै छोटोमा भन्नुहोस् त, तपाईँ के गर्नुहुन्छ त्यो बेलामा?
सर, यसमा सर्वप्रथम हामी घटनास्थलमा पुगेर त्यो घटनाको बारेमा छानबिन गर्ने, अनि त्यो पीडक चाहिँ बाहिर फरार भएको छ भने बाहिरको प्रहरी कार्यालयमा फोन गरेर अनि माथिल्लो स्तर कार्यालयमा फोन गरेर त्यो पीडकको बारेमा भनेर त्यसलाई समात्न वा कसरी हुन्छ पक्राउ गर्नमा लाउने सर। अनि यता चाहिँ अब भिड बढी भिड भएछ भने भिडलाई नियन्त्रण गर्ने, अनि यता घटनास्थलको पुरै विवरण उठाएर त्यो अपराधको अनुसन्धानमा लाग्ने सर।
कमल सर,
हजुर। कुन जिल्ला भन्नुभयो अरे तपाईँ?
सप्तरी सर,
कुन प्रदेशमा पर्छ यो?
मधेस प्रदेश।
यसको राजधानी कहाँ हो?
राई प्रदेशको सर कि जिल्लाको सर?
मधेसको चाहिँ।
मधेस प्रदेशको अहिले चाहिँ जनकपुरमा सार्नु पर्यो।
मधेस भनेको के हो?
मधेस भनेको तराई बसोबास गर्ने एउटा छुट्टै समाज हो, जहाँ तराई बसोबास गर्ने मान्छेलाई मधेसी भनेर चिनिन्छ सर।
जस्तै म गएर जनकपुरमा बसेँ भने म मधेसी हुन्छु कि हुँदैन?
सर अब त्यो जाति वा धर्मले छुट्याएको होइन सर, त्यो मधेस भन्ने एउटा भाग छ नेपालमा, त्यो भाग मधेसमा बस्ने मान्छेलाई खासमा मधेसी भनिन्छ सर। तपाईँ गयो भने तपाईँ पनि मधेसी हुन्छ सर।
म गएर त्यहाँ बसेँ भने म पनि मधेसी हुन्छु। ठिकै। कतिवटा जिल्ला छन् मधेस प्रदेशमा?
आठवटा।
8वटा। तपाईँलाई नाम थाहा छ? कन्ठै छ?
त भन्न सक्छु तर 10वटा सर।
एकचोटि सुनाउनु न, 8वटा।
सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा अनि सर्लाही।
मधेस प्रदेशमा 8वटा। मधेस प्रदेशमा त पहिलेको नारायणी अञ्चलको जिल्लाहरू पनि पर्यो होइन? होइन? अनि पहिलेको अरू कुन जनकपुर अञ्चलको पनि पर्यो,
हो सर, त्यो पूर्वाञ्चलको पनि पऱ्यो।
पर्यो होइन? अच्छा, अब लास्टमा तपाईँलाई अघि उहाँ सरले जुन सोधिसक्नुभयो, म तपाईँलाई एउटा दोहोऱ्याएर सोध्छु। पुलिसमा हुनुपर्ने गुण के के हुन्? गुण कस्तो भयो भने पुलिस जस्तो देख्छ मान्छे?
पुलिसमा हुनुपर्ने गुण भन्नुपर्दा सर त्यो छिटो त्यो निर्णय गर्न सक्ने क्षमता हुनुपर्यो, अनि सहनशीलता हुनुपर्यो, अनि धैर्यता हुनुपर्यो सर, अनि डर तरास हुनु भएन। अनि
तपाईँ केही गरी पुलिसमा पास हुनुहुन्छ होला, अब मेरो अनुमान, केही गरी पास हुनु भएन भने कुन पेसा रोज्नुहुन्छ?
सर पास भएन भने अझै एकपल्ट म ट्राई गर्ने सर, फेरि पुलिसमै ट्राई गर्ने, त्यसपछि पनि भएन भने अब यता बिबिएस पढिरहेको सर, त्यसमै जोइन गर्ने।
धन्यवाद, तपाईँ अन्तर्वार्ता सुन्नुभयो, तपाईँ जान सक्नुहुन्छ। तपाईँ यतै पर्नुहोस्। हजुर, ए तपाईँको यो रजिस्टर लैजानुहोस्। म्याडम हजुर बाहिर जानु पऱ्यो, अनि तपाईँलाई बोलाएपछि आउनु होला है।
बोला।
प्रकृति।
प्लिज आओ। नमस्ते। ल, कस्तो फिल भइरहेछ? रमाइलो फिल भइरहेछ? डर लाग्छ छैन? ल ल, आनन्दसँग बस त्यहाँ। ल, म त आज फ्रेन्डली कुरा गरिरहेको छु है, बस्नु सुत भनेर है।
ए
यसलाई चाहिँ उता चाहिँ माइन्ड त भएको छैन होला, अलिकति अप्ठ्यारो गरेर बसेन, अलिक राम्रोसँग बस न, ठिक छ। ल यसो चाहिँ आफ्नो परिचय देऊ त।
मेरो नाम प्रकृति खड्का हो अनि म अहिले 21 वर्षको भएँ। मेरो घर चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 मा पर्छ। म अहिले ब्याचलर सेकेन्ड इयर पढिरहेको छु, साइकोलोजी र मेजर इङ्ग्लिस सब्जेक्ट लिएर। अनि मेरो हबी चाहिँ नि ट्राभलिङ हो। मलाई घुम्न एकदमै मनपर्छ। अनि मेरो जीवनको एउटा लक्ष्य भनेको चाहिँ सफल पुलिस अफिसर बन्नु।
सफल पुलिस अफिसर बन्ने, ठिक छ।
हजुर।
अलिक परिचय
पुलिस नेपालमा गठन भएर बसिरहेको छ, कति साल भएको हो? प्रहरीको ऐनले प्रहरीलाई चाहिँ केही जिम्मेवारी सुम्पेको छ। त्यो जिम्मेवारी चाहिँ प्रहरी ऐन अनुसार प्रहरीले पाएको जिम्मेवारी के हो, खास काम के हो प्रहरीको?
प्रहरी ऐन चाहिँ 2012 अनुसार चाहिँ नि प्रहरी कर्मचारीले अपराध अनुसन्धान गरेर अपराधीहरूलाई रोकथाम गर्नुपर्छ। अनि जनताको जिउ भनेको रक्षा गर्ने, अनि
मैले अलि बुझिनँ म्याडम, अलिक सर्ट बोल्नु।
खानतलासी गर्दा अनावश्यक रूपले तनावग्रस्त दिन नहुने, मानिसलाई खानतलासी गर्दाखेरि कुनै पनि घटनाको खानतलासी गर्दाखेरि पहिले नै जानकारी गराएर खानतलासी गर्ने। अब आफ्नो प्रहरी परिसरमा आएका मानिसहरूलाई एकदमै उनीहरूको कुरा सुनेर उनीहरूलाई एकदम राम्रो जनमुखी प्रहरी सेवा प्रवाह गर्ने।
ल ठिकै छ। मैले अर्को कुरा बुझ्न चाहेँ, तपाईँ महिला भएको कारणले गर्दा अहिले समाजमा महिला सशक्तिकरणका कुराहरू चाहिँ निकै चर्को आवाजमा सुनिन्छ र हुँदै पनि आएको छ। अब महिला सशक्तिकरणका बारेमा तपाईँको धारणा के छ? के हुँदैछ, के हुनुपर्नेछ?
महिलाहरू
त्यो महिला सशक्तिकरण हुन किन परेको हो, यसको बारेमा अलिकति
हाम्रो समाजमा चाहिँ पहिलेदेखि नै महिलाहरू चाहिँ एउटा महिला अगाडि सर्ने त्यति प्रवृत्ति थिएन।
व्याख्या गर्नु।
महिला चाहिँ घरेलु काममै राख्ने एउटा प्रवृत्ति थियो। अब अहिलेको यो सशक्तिकरणले गर्दाखेरि चाहिँ महिलालाई आफ्नो एउटा सहानुभूति मिलिरहेको छ। महिलाहरू चाहिँ अब अगाडि बढ्न प्रोत्साहन गरिरहेको छ। यो अनिवार्य गरेकोले नै एउटा प्रोत्साहन महिलालाई मिलेकोले समावेशीकरणमा चाहिँ महिलालाई समावेशीकरणले महिलालाई एकदमै सहयोग पुर्याइरहेको छ। महिलाहरू अहिले अगाडि बढ्ने क्रम जारी छ।
मैले बुझ्न चाहेको कुरा के थियो भने, तपाईँ त्यहाँबाट अलिकति परतिर जानुभयो, महिला सशक्तिकरण भनेको के हो?
महिला सशक्तिकरण भनेको चाहिँ महिलालाई पनि पुरुष सरह समावेश गरेर महिलालाई पनि पुरुष सरह अधिकार दिएर समावेश गर्नु, महिला समावेशीकरण।
कानुनले त अधिकार बराबरै दिएको छ त, संविधानमा त त्यस्तो भेदभाव भएको छैन।
अब अहिलेको अवस्थामा चाहिँ महिलालाई 33% महिला चाहिँ सबै सरकारी निकायहरूमा अनिवार्य गर्ने व्यवस्था गरेको छ। अनि त्यही अनुसार महिलालाई त्यही अनुसार अनिवार्य भएकै कारणले नै महिलालाई प्रोत्साहन मिलेर महिलाहरू अगाडि बढ्दै आएका छन्।
अब अधिकार दिँदैमा सशक्तिकरण चाहिँ भइहाल्छ कि सशक्तिकरणका लागि चाहिँ अरू केही त्यसका उहरू चाहिँ छन्, स्टेप्सहरू अथवा कामहरू चाहिँ केही हुन्छन् सशक्तिकरणका लागि? तपाईँको 33%को आरक्षण सबै कुराहरू त कानुनले गरेको छ, के त्यो अनुसार भएको छ त? महिला सशक्तिकरण भएको छ?
त्यो एउटा समाजले पनि महिलालाई अगाडि बढ्न प्रोत्साहन गर्नुपर्छ। महिला सशक्तिकरण आफैले मात्र सशक्तिकरण त हुँदैन, तर पनि एउटा आफ्नो घर परिवारबाट एउटा वातावरण चाहिँ त्यो महिलालाई हुन जरुरी छ। अनि समाजबाट पनि महिलालाई एउटा वातावरण दिनुपर्छ सशक्तिकरण।
ए सर, हजुर
अनि त्यो त्यहीँ के अरे प्रहरीमा जागिर खान्छौ। अनि तिम्रो विवाह गर्ने के विचार छ?
विवाहको बारेमा विवाह चाहिँ अब म आफू एउटा सफल भएपछि, अब एउटा आफ्नो एउटा करियर बनिसकेपछि चाहिँ विवाह गर्छु।
त्यो क्यारियर बन्ने भने के हो?
करियर होइन सर, आफू एउटा सफल हुने, जेमा भए पनि आफ्नो एउटा पहिचान बनाएर मात्र।
आइजी पुगेपछि भनेपछि यो अहिले चाहिँ कम्पिटिसन लडेकोमा के कुन कसरी ल्याएको छ
हजुर सर।
यो कम्पिटिसन? अहिले असहीमा तपाईँ जाँदै हुनुहुन्छ नि, अनि त्यो सफल कहिले हुने भयो त? के भएपछि सफल हुन्छ त?
सफल त मैले जतिसम्म मेरो क्षमताले भए चाहिँ अब पछि इन्सपेक्टर पनि बन्नु त्यसमा भयो भने इन्सपेक्टर गरेर अब त्यसपछि आफ्नो क्षमता आफ्नो सकेसम्म आफूले गर्छु। अनि त्योभन्दा कति हुन्छ त्यसमै म सन्तुष्टि हुन्छु, आफ्नो क्षमताले जतिसम्म हुन्छ।
अनि बिहा कहिले गर्नुहुन्छ?
विवाह चाहिँ अब एउटा आफ्नो उमेर पुगेपछि, त्यो त उमेर भएपछि हुन्छ।
कहिले उमेर पुग्नु?
अब 27-28 वर्षको उमेर पुगेपछि, आफ्नो उमेर भएपछि, आफूले सफल भएपछि।
भनेपछि तपाईँ सफलता भन्दा पनि उमेरलाई हेर्नुहुन्छ।
होइन सर, दुइटैलाई आफूले ब्यालेन्स गर्न खोज्छु।
तपाईँको अघि परिचयमा तपाईँको बुवा आमाको बारेमा भन्नुहोस् त।
मेरो बाबाको नाम चाहिँ बाबुलाल खड्का हो। उहाँ 47 वर्षको हुनुभयो। उहाँ चाहिँ अहिले दुबई पोस्टमा सेक्युरिटीको रूपमा काम गर्नुहुन्छ। अनि मम्मीको नाम रन्जिता खड्का हो। उहाँ चाहिँ अहिले 42 वर्षको हुनुभयो। अनि उहाँ घरमै काम गर्नुहुन्छ, घर गृहिणी हुनुहुन्छ।
बुवा कहाँ कहाँ काम गर्नुहुन्छ अरे?
दुबईमा सेक्युरिटीको रूपमा।
दुबई। ओके। अनि तपाईँ चाहिँ केले प्रेरित हुनुभयो प्रहरीमा आउनु?
म चाहिँ एउटा यो प्रहरी भनेर थाहा पाएपछि बुझेदेखि नै यसमा चाहिँ अब प्रहरीले गरेको कामहरू देखेर अब प्रहरीले म एकचोटि गोसाइकुण्ड पनि गएको थिएँ सर।
कुन कुन काम?
अनि त्यहाँ चाहिँ यहाँ मान्छेहरू एकदम हिँड्न, आफूलाई हिँड्न कठिनाइ भएको थियो अब। अनि त्यहाँ लेक लागेको मान्छेहरू पनि हुनुहुन्थ्यो, एकदम अब एकदम हालत एकदम नराम्रो थियो। अनि त्यो बेलामा चाहिँ प्रहरीले एकदम उद्धार गर्नुभएको थियो, त्यहाँ एकदम गएर मानिसलाई उद्धार गर्ने काम गर्नुभएको थियो। अनि बच्चा बेलामा पनि प्रायः प्रहरीहरू देख्दा पुरुष प्रहरी देख्ने गर्थेँ। अनि मलाई चाहिँ एउटा महिला चाहिँ हुँदैन भनेर सोद्धाखेरि पनि मम्मीले हुन्छ पछि अब आफूले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ म एउटा महिला प्रहरी हुन्छु भनेपछि त्यहाँबाट चाहिँ अनि आफै प्रेरित भएको सर।
ल, मानिलिउँ चाहिँ तपाईँको प्रहरीमा जागिर खाने विचार गर्नुभयो, तपाईँको बुवा सेक्युरिटी गार्डमा हुँदो रहेछ दुबईमा, होइन? अनि मम्मी चाहिँ यहाँ मानिलिउँ तपाईँ प्रहरीमा जागिर खानु लाग्यो, तपाईँको मम्मीलाई चाहिँ मन परेको छैन, तपाईँ अब बुवाले भनेको भएर आफ्नो पनि अलिकति इच्छा भएर प्रहरीमा जागिर खान खोजेको हुनुहुन्छ। अब मम्मी चाहिँ ठाम्मै तपाईँलाई प्रहरीमा नजा भन्नु चुक्नुहुन्छ, नजा भनेर चाहिँ भन्नुहुन्छ। के गर्ने?
पहिलो त यो अब मेरो मम्मीलाई नै कन्भिन्स गर्न खोज्छु, मेरो एउटा सपना नै भएको कारणले अब मम्मीलाई यसको राम्रो पक्षहरू गएर भन्छु। मम्मीलाई चाहिँ अब म प्रहरीले अब गाउँ समाजमा गरेको यसरी प्रहरी भन्ने एउटा राम्रो एउटा पद, आफ्नो पहिचान दिने एउटा राम्रो इज्जत प्रतिष्ठा हुन्छ।
के हो राम्रो पक्ष भने?
अनि आफूले पनि आफ्नो पनि एउटा जीवनकालमा केही न केही भए पनि गर्न सकिन्छ, एउटा महिला भएर एउटा महिला।
आमाले भन्नुभयो त्यो त जहाँ पनि गर्न सकिन्छ नि, किन प्रहरीमा जानु पऱ्यो, अलि राम्रो ठाउँमा जान भनेर भन्नुभयो। साइकोलोजी पढायो भने होइन?
त्यो चाहिँ अब मेरो एउटा सपना पनि हो। अनि अब मम्मीलाई कन्भिन्स गर्न खोज्छु। अब मलाई चाहिँ
मम्मी त कन्फ्युजै हुनुहुन्छ,
प्रहरी फोर्समै रहेर काम गर्न एकदमै मन छ भनेर मम्मीलाई मेरो भन्न खोज्छु। अनि
मम्मी त चाहिँ कन्फ्युजै हुँदैन, उहाँ त त्यहाँ जागिर नजा नजा भनेर भनिरहनु भयो।
त्यो त अब मम्मीलाई कन्भिन्स नै गर्नुहुन्छ सकेसम्म।
मम्मी कन्फ्युजै हुनुहुन्न, कसरी कन्फ्युज गराउँछु भनेर के हाल्छ? मम्मी कन्फ्युज हुने कुरा त आफ्नै कुरा हो। तपाईँले साइकोलोजी पढायो होइन? यो साइकोलोजी चाहिँ तपाईँको अब प्रहरीमा आउनुभयो भने तपाईँले पढेको ज्ञान चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
अब यस्तो अपराध अनुसन्धान गर्दाखेरि अब अहिले त म स्टुडेन्ट नै छु। अपराध अनुसन्धान गर्दा अब अपराधीहरूको यस्तै अब उनीहरूको एक्सप्रेसनहरू त्यस्तोमा पनि उनीहरूलाई अनि काउन्सिलिङ गर्नेदेखि लिएर त्यसमा मैले प्रयोग गर्छु।
अब तपाईँ चाहिँ महिला भएको नाताले पुरुषमा भन्दा महिलामा अलिकति बढी जिम्मेवारी हुन्छ कि एउटा आफ्नो बिहा गरेपछि हस्बेन्ड भयो, त्यसपछि त्यहाँबाट सासु ससुरा भयो, फेरि त्यसपछि बच्चा हुन्छन्, अनि बच्चाहरू भयो, त्यसपछि आफ्नो चाहिँ घर भयो माइत, र त्यसपछि अब तपाईँ जागिर खाएपछि त अब प्रहरीमा जागिर खाएपछि त विभिन्न ठाउँमा चाहिँ जानुपर्छ, एक ठाउँमा त बसेर जागिर खानु। अब तपाईँ हुम्लामा पोस्टिङ गरिदियो भने के गर्ने
त्यो
अब? तपाईँ बिहा गर्नुभएको छ, श्रीमानले छोड भन्नुभयो जागिर छोडिदिनु, अरू ठाउँ खोज भनेर श्रीमानले के भन्नु? अब बच्चा चाहिँ तपाईँको भर्खर भर्खर 2 वर्षको 3 वर्षको छ।
त्यो अब मैले आफूले रोजेर गइसकेपछि जुनसुकै अवस्थामा पनि म जहाँ पनि सक्छु भनेर गइसकेपछि
श्रीमानले भन्छ जागिर छोडिदिए भन्छ, भन्नु।
जागिर चाहिँ छोड्दिनँ त्यसरी, अब आफूले यति मिहिनेत गरेर यतिसम्म आएको भनेर। अनि
अब के गर्नु अब श्रीमानले जागिर छोडिदिए भन्नुहुन्छ, श्रीमान त घरमा अब के डिभोर्स दिनु पऱ्यो,
त्यो पनि अब मिलाउनु खोजेर उनीहरूलाई अब प्रहरी मैले नै रोजेको मेरो एउटा सपना हो भनेर अनि त्यो मिलाउनु खोजेको मैले।
के अब श्रीमानै ह्याप्पी हुनुहुन्न, मिलाउनु त के होइन, मिलाउनु खोजेको मिल्दैन।
होइन सर, म प्रहरीमा
3 वर्षको बच्चाले पनि भन्यो अलिअलि बुझ्ने रहेछ, त्यसले मामा तपाईँ नजानुहोस् यहीँ बस्नुहोस् भनेर त्यो 3 वर्षको बच्चाले पनि भन्यो। त्यो चाहिँ अलिकति बुद्धिमान रहेछ, बुझ्यो त्यसले कुरो।
त्यो त अब सम्झाउने बुझाउने काम हो। अनि पछि उनीहरूले पनि आफ्नो सपना त होइन भनेर अनि त्यो छोड्न चाहिँ त्यसरी छोडेर सधैँ हुन चाहिँ भएन।
कि जागिर छोड्नु पऱ्यो कि श्रीमान छोड्नु पऱ्यो, दुईवटा मध्ये त छोड्नु पऱ्यो। श्रीमान अलिकति जिद्दी टाइपको हुनुहुन्छ,
अब अहिलेको अवस्थामा त्यो त्यति सम्भव भएन भने चाहिँ म आफ्नै जबलाई नै यो गर्छु सर,
आफ्नो जबलाई के
प्रायोरिटी दिन्छु फर्स्ट प्रायोरिटी।
श्रीमानले छोडिदिने,
अब त्यतिसम्म कन्डिसन आयो भने चाहिँ अब
आइसक्यो। ल राम्रो गर है, तिम्रो जिम्मेवारी चाहिँ म शुभकामना दिन चाहन्छु। ल।
अनि के अरे म्याडमको नाम के भन्नुभएको थियो? प्रकृति खड्का। ए तपाईँलाई खालि यसो सिम्पल सिम्पल कुरा सोध्छु म। तपाईँको ललितपुरको के छ त्यहाँ, कतिवटा गाउँपालिका छ, कतिवटा नगरपालिका छ ललितपुर जिल्लामा?
ललितपुरमा हाम्रो गोदावरी नगरपालिका छ
बुझेँ, तपाईँको त गोदावरी भयो घर होइन? त्यो जिल्लामा कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका छ
त्यो चाहिँ एक्ज्याक्ट अहिले धेरै सर।
थाहा भएन है? ए अनि जस्तै महिला प्रहरी र पुरुष प्रहरीमा के कुरामा अन्तर छ?
महिला र पुरुषमा चाहिँ नि अब प्रहरी
प्रहरीको कुरा, महिला प्रहरी र पुरुष प्रहरीको बिचमा के अन्तर छ?
महिला प्रहरी पुरुष प्रहरीभन्दा अलि जति नै पुरुष जस्तो हुन खोजे पनि महिला प्रहरीमा चाहिँ नि अब अलिअलि बाधा त आइहाल्छ नि, फरक त त्यहाँ छ। महिलाले अब कति महिलालाई त्यस्तो भोग्नुपर्ने हुन्छ। अनि महिला र पुरुषमा प्रहरीमा अनि त्यही अनुसार चाहिँ अलिक फरक छ।
महिला प्रहरी किन चाहिन्छ नेपालमा?
महिला प्रहरी चाहिँ अब महिलाले नै कति अपराध अहिले महिला हिंसा बलात्कार रेपहरू भइरहेको हुन्छ, अनि त्यसमा चाहिँ महिला नै बढी सम्मिलित छन् अहिले नेपालको सन्दर्भमा चाहिँ। अनि अब महिलाले आफ्नो त्यो आफूले परेको समस्या पुरुष प्रहरीलाई भन्दा बढी महिला प्रहरीलाई नै भन्न रुचाउँछन्। अनि त्यो भएर पनि अब महिलाले त्यहाँ गएर त्यसको लागि उनीहरूको कुरा सुन्न नै मेन चाहिँ महिला त्यहाँ चाहिन्छ।
त्यो कतै कानुनमा लेखा छ त्यो कुरा?
कानुन
महिला प्रहरी पाइएन, कहीँ छैन, थोरै छन् नेपालमा होइन? अब एउटा पुरुष प्रहरीले गएर महिलालाई पक्राउ गर्न मिल्छ? मिल्छ कि मिल्दैन?
मिल्छ सर।
कसरी?
महिलाले पुरुषलाई पनि अब त्यो त ट्रेनिङ सबैलाई एउटै दिएको हुन्छ। अब महिलाले पनि पुरुषलाई पक्राउ गर्नु
महिलाले पुरुषलाई मिल्यो ठिक, पुरुषले महिलालाई मिल्छ कि मिल्दैन? मिल्दैन। पुरुष प्रहरीले महिला कुनै एउटा नागरिक, एउटा मानवलाई अपराधमा संलग्न लाग्यो भने पक्राउ गर्न मिल्दैन। महिला प्रहरी नै छैन त के गर्ने अब?
त्यहाँ त्यस्तो खण्डमा चाहिँ महिला प्रहरीलाई नजिकको महिला
छँदै छैन, महिला प्रहरी नै पाइएन,